यस्तो किन हुनुहुन्न? हुनुहुन्छ नि त, हामीसित साथ हुनुहुन्छ, सबै हुनुहुन्छ। कहाँ दुर्गाजीलाई यहाँ आउनुहोस्, यहाँ बस्नुहोस् भन्ने होइन, हामीले उहाँको नेतृत्वमा गरेको आन्दोलन हो।
आज जनताले 5-7 चोटि जिताएर काठमाडौँमा पठाएका संसदहरूको जीवन परिवर्तन हुँदाखेरि ती गाउँ दूर दराजमा बस्ने जनताको जीवन परिवर्तन हुन पर्छ कि पर्दैन? आज गाउँमा जनताले नुन खान नपाएर, सिटामोल खान नपाएर मरेका छन्। अस्ति भर्खर झोलुङ्गे पुलमा त्यत्रा खच्चरहरू, नुन बोक्ने खच्चरहरू तपाईँको त्यहाँ झोलुङ्गे पुलको लट्ठा चुडेर मर्दाखेरि यहाँ सुन लुट्ने र सुन बोक्ने नेताहरूको कान किन टुन्निएको छ?
गृहमन्त्रीलाई बुझेर त्यस्तो ठाउँमा पुगेको व्यक्ति, उहाँले धेरै कुरा जान्नुभएछ, को चोर हो, को पटा हो, म के हो भनेर उहाँले बुझ्नुभएछ।
रवि लामिछानेलाई सबै थाहा छ होइन?
सब उहाँ पत्रकारी तपाईँ जस्तै भएर आएको व्यक्ति हो नि त। उहाँले हिजो पत्रकार गर्दा नेपालको लुम्बिनी इन्डिया छ भनेर बुझेको होइन, खै त त्यो इन्डियालाई के भन्नुभयो त?
यो 2000 स्थानीय 74 ऐन 2072 को संविधान अनुकूल रहेर जनताले पाउने अधिकार जनतालाई देऊ, त्यति भन्न आएको। यति त्यो दिँदैनौ भने तिमी सिंहदरबार बस्ने जहाँ बसिरहेछौ नि त्यो सिंहदरबार रहँदैन। हिजो ठुला ठुला आन्दोलन विश्वमा परिवर्तन भएको छ, त्यो जनताले गरेको छ।
दुर्गाजी
तपाईँले त सबै बुझेको गृहमन्त्रीलाई पागलको संज्ञा दिनुभयो हो।
होइन, त्यो होइन, मैले उहाँलाई भनेको होइन, मैले गृहमन्त्रीलाई भनेको।
गृहमन्त्री पागल होइन,
हाम्रो हजुरबाले त्यस्तो भन्थ्यो क्या, त्यस्तो नभओस् है, राम्रो गरोस् है। गृहमन्त्रीलाई त स्वागत गर्छौँ हामीले, उहाँलाई सबै जनताले त्यो ठाउँमा पुऱ्याएको छ, जनताको काम गर्नु न। उहाँलाई त अहिले पनि हामीले सम्मान त गरेछौँ, भइरहेको छ बाटोमा उभिएछौँ, योभन्दा ठुलो काम किन हुन परेर?
अहिले काम भइरहेछ कि भइरहेछ नि त?
योभन्दा बढी त्यस्तो मान्छेले गरेको आन्दोलन हो यो जनविद्रोह।
हजुर,
हामीले यहाँ पीडित एउटा सहकारी लघुवित्तीय ब्याङ्कको मात्र पीडित छैन, राज्यले जुन सेवा सुविधा दिन पर्ने हो, गाँस बाँस कपास, तपाईँको शिक्षा स्वास्थ्य रोजगार राज्यको अधिकार होइन दिने, संविधानमा उल्लेख भएको नैसर्गिक अधिकार राज्यले त प्रदान गर्नु पर्दैन।
हामीलाई दुःख छ, हामीलाई गरिबी छ, आर्थिकको समस्या छ देशलाई, होइन? देशलाई पीडित छ नि त, देशको लागि हामी उभिनै गलत हो।
होइन।
हामीले देशलाई माया गरेको व्यक्ति हो। लाउन खाना ऋण धन सबै हुन्छ, ऋण कसको हुन्न र? सबैको हुन्छ। ऋण भयो भनेर सरकारले पनि तिर्दिने होइन, दुर्गाले पनि तिर्दिने होइन, तर परिवर्तन ल्याउन पर्यो भनेर दुर्गा अगाडि आउन गलत हो कि? एउटा स्पष्ट कुरा के छ भने यस्तो आन्दोलन छ, हेर्नुहोस् न, हिजो तपाईँले थिएन भन्नुहुन्छ, आज भोलि बढ्दै बढ्दै छ। अब यो आन्दोलनको नेतृत्व गर्ने व्यक्ति दुर्गाजी हुनुहुन्छ भने सरकार र दुर्गा बसेर हल निकाल्न परेन खै त? ए होइन, 200 थियो, 300 थियो, दुर्गा प्रसाईको अभियान दुई होइन, चल्यो अभियान, अभियान लाग्यो अब आएको। अब अभियान यति लाग्यो भन्ने साथी छैन। अब अभियान त पूर्व मेचीदेखि महाकाली तक नेपालभरि दुर्गा प्रसाईको अभियान लाग्छ। सबै यहाँको सुरक्षा कर्मीहरूलाई धन्यवाद, अब सबै पत्रकारहरूलाई पनि धन्यवाद, हाम्रो अभियानहरू सबलाई धन्यवाद, आइदिनु भयो। नमस्ते,
हजुर, शुभ नाम बताइदिनु।
म दिनेश भण्डारी, म बुटवल।
दिनेश भण्डारी, तपाईँलाई बाहुबली अभियन्ता भन्छन् होइन? यो बाहुबली अभियन्ता।
हजुर हजुर हजुर, तपाईँहरूले राखिदिएको नाम हो।
अलि अब यो जुन कार्यक्रम आज भएछ हिजोभन्दा अलिक व्यापक देखिन्छ। आज मान्छे हराउँदै गयो भने त झन् थपिँदै गयो, के भएको आखिर?
होइन होइन, हिजो हराउँदै भयो भन्दा पनि हाम्रो आउँदा आउँदै बाटोमा रोकेको थिए, अप्ठ्यारो परेको थियो, टाढा टाढादेखि आउँदा पीडा भएको थियो, त्यही भएर अब त भव्य हुने हो यो कार्यक्रम।
यो भव्य हुन्छ।
अब भव्य हुँदैछ त, हेर्नु न हिजोको र आजकोमा कति फरक छ हेर्नुहोस् त। हिजो हाम्रो आउँदा आउँदा थकाइ लाग्यो, कोही टाढा बस्नुभएको थियो, कोही कहाँ हुनुहुन्थ्यो, अहिले त सबै जम्मा छौँ नि त। भव्य हिजोभन्दा ठुलो कार्यक्रम हुन्छ हाम्रो अब।
अब यो यति यत्रो चर्को घाम छ, घाम पानी केही नबनिकन किन आन्दोलन गर्नु परेको होला बताउनुहोस् त।
होइन नि, यो आन्दोलन पीडाको आन्दोलन हो, यो बहिरोहरूलाई सुनाउनको आन्दोलन हो, देखाउनको आन्दोलन हो। हाम्रो सरकार लायकको भए हामीले आन्दोलन गर्न पर्थेन क्या।
हजुर,
यिनीहरूले भाइचारा भाइपन्थी गरेर हामीले आन्दोलन गरेको, हामी गरिब गुरुवाहरूको मुखै हेर्नु भएन उहाँहरूले। हाम्रो दुर्गा प्रसाईले साथ दिनुभयो र हामी यो ठाउँमा आएर आन्दोलन गर्न बाध्य गरेको। जे होस् दुर्गाजीलाई धन्यवाद, हामीलाई यो ठाउँमा त ल्याउनु भयो, बाँच्ने आधार त गराइदिनु भयो भनेर हामीले दुर्गाजीलाई पनि धन्यवाद दिन्छौँ। हामी घाम होइन, पानी होइन, केही छैन, हामीलाई लाठी होइन, केही छैन, हामीलाई सब सहेर हामी उभिएर आन्दोलन गर्छौँ।
तर बाहुबली अभियन्ताजी बताउनुहोस्, दुर्गा प्रसाई त हुनुहुन्न त हिजो आजको आन्दोलनमा?
होइन के यस्तो किन हुनुहुन्न? हुनुहुन्छ नि त, हामीसित साथ हुनुहुन्छ, सबै हुनुहुन्छ। कहाँ दुर्गाजीलाई यहाँ आउनुहोस्, यहाँ बस्नुहोस् भन्ने होइन, हामीले उहाँको नेतृत्वमा गरेको आन्दोलन हो, यो दुर्गाको आन्दोलन हो, यो स्पष्ट हुनुहोस्। पत्रकारजीले यो बुझ्नुहोस् कि दुर्गाजी देखेर रिपोर्टिङ गर्न पाएन भनेर दुर्गाजी नभएको नभन्नुहोस्। ए हामी दुर्गा, उहाँले भनिदिनु भएको छ नि, जो उभिन्छ त्यही दुर्गा, यसमा म दुर्गा हो, म दुर्गा हो, त्यही हो, हामी सबै दुर्गा, हामी सबै दुर्गा हो।
अब आन्दोलनका क्रममा पुलिससँग मुठभेड हुन सक्छ, लाठीचार्ज हुन सक्छ, तपाईँ सबभन्दा फ्रन्टमा उभिन तयार हुनुहुन्छ?
मजाले हिजो पनि त उभिएको हो, हिजो पनि त थुन्नेकै हो त, त्यसमा ठुलो कुरा छैन। प्रशासनले पुलिस दाजुभाइ त हाम्रै त हुन् नि, हाम्रै दाजुभाइ हुन्।
यसमा केही फरक छैन। हिजो पनि थुनिएको आज पनि थुनिन्छौँ, तर हामीले अनुशासित गरेर आन्दोलन गर्दाखेरि हामी ढुक्क छौँ कि हामी थुनिन्नौँ।
अब यो बिचमा चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ, गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
अब गृहमन्त्रीलाई बुझेर त्यस्तो ठाउँमा पुगेको व्यक्ति, उहाँले धेरै कुरा जान्नुभएछ, को चोर हो को पटा हो, म के हो भनेर उहाँले बुझ्नुभएछ।
रवि लामिछानेलाई सबै थाहा छ होइन?
सब उहाँ पत्रकारी तपाईँ जस्तै भएर आएको व्यक्ति हो नि त। उहाँले हिजो पत्रकार गर्दा नेपालको लुम्बिनी इन्डिया छ भनेर बुझेको होइन, खै त त्यो इन्डियालाई के भन्नुभयो त? ल लुम्बिनी त नेपाल हो भन्न सक्नुभएको छैन। अनि उहाँलाई हामीले के भन्ने? उहाँले धेरै बुझ्नुभएको छ। अनि हाम्रो गाउँमा एउटा हाम्रो हजुरबाले भन्नुहुन्थ्यो क्या, ए छोरा धेरै नपढाइ भन्दा सोद्धाखेरि किन भन्दा धेरै पढेको पागल हुन्थ्यो भन्छ। त्यस्तै लाग्छ क्या मलाई आज। मलाई आज त्यस्तै लाग्छ, देश यस्तो डुबेछ, यस्तो यस्तो व्यक्तिहरू यसरी भन्छन्, दुनियाँले के गरेछ कस्तो गरेछ। दुर्गाजी
तपाईँले त सबै बुझेको गृहमन्त्रीलाई पागलको संज्ञा दिनुभयो हो।
होइन, होइन, मैले उहाँलाई भनेको होइन, मैले गृहमन्त्रीलाई भनेको, हाम्रो हजुरबाले त्यस्तो भन्थ्यो क्या, त्यस्तो नभौस् है, राम्रो गर्नुहोस् है।
गृहमन्त्री पागल होइन,
गृहमन्त्रीलाई त स्वागत गर्छौँ हामीले, उहाँलाई सबै जनताले त्यो ठाउँमा पुऱ्याएको छ, जनताको काम गर्नु न, उहाँलाई त अहिले पनि हामीले सम्मान त गरेछौँ।
अहिले काम भइरहेछ कि भइरहेछ छैन त?
भइरहेको छ बाटोमा उभिएछौँ, योभन्दा ठुलो काम किन हुन परेर, योभन्दा हुने ठाउँै छैन।
योभन्दा बढी हुनु पर्दैन।
योभन्दा हुने गृहमन्त्रीजी तपाईँले मरेर जाने हो, मर्दा पनि तपाईँलाई सम्झेर आँसु झार्ने काम गरिदिनुहोस् कृपया, यही हो। हिजो तपाईँले बुटल नारायणघाटको बाटो बनाउँछु, खाली खुट्टा हिँड्नुभयो, नौटङ्की देखाउनु भयो, आज त्यहाँ बाबुआमा कति मरेछन्, एम्बुलेन्स हिँड्ने ठाउँ छैन, बिजोग हालत छ, खै त तपाईँले के गर्नुभयो? तपाईँ त त्यही कुर्सीको लागि त होइन। 84 त आजै आयो भनेर रमाउनु भएको छ।
अब हातभरि सुनको औँठी छ तपाईँको होइन, यति ठुलो 2 तोला 3 तोलाका सुनको औँठी लाउनु भएको छ, कानमा उस्तै छ सुनको गहना, अब चाँदीको सिक्री यो भैँसीको दाम्लोभन्दा ठुलो छ, अर्को हातमा यस्तै छ होइन।
मजाले मजाले।
अनि तपाईँ पीडित हो त वास्तवमा?
पीडित छ छैन, पीडित भओस् होइन, भओस् नभओस्, हिजो पीडित को हो को होइन, हामी नेपाली जनता, हामीलाई दुःख छ, हामीलाई गरिबी छ, आर्थिकको समस्या छ देशलाई होइन, देशलाई पीडित छ नि त, देशको लागि हामी उभिने गलत हो।
होइन।
हामीले देशलाई माया गरेको व्यक्ति हो, लाउन खाना ऋण धन सबै हुन्छ, ऋण कसको हुन्न र? सबैको हुन्छ। ऋण भयो भनेर सरकारले पनि तिर्दिने होइन, दुर्गाले पनि तिर्दिने होइन, तर परिवर्तन ल्याउन पर्यो भनेर दुर्गा अगाडि आउन गलत हो। आज हेर्नुहोस् त, सरकारको दिन सरकार नबोलेर आज सरकारको अगाडि कोही नेपाली जनता बसेन। दुर्गाको घर जानुहोस् त लाइन लाग्छ 5000 4000, अनि देशको जनताको अदालत दुर्गाको घर बस्छ भने सरकारले के हेरेछ? सरकारलाई दुर्गाको च्यालेन्ज त हो नि यो। कि एउटा स्पष्ट कुरा के छ भने यस्तो आन्दोलन छ, हेर्नुहोस् न, हिजो तपाईँले थिएन भन्नुहुन्छ, आज भोलि बढ्दै बढ्दै छ। अब यो आन्दोलनको नेतृत्व गर्ने व्यक्ति दुर्गाजी हुनुहुन्छ भने सरकार र दुर्गा बसेर हल निकाल्न परेन खै त? हामीलाई, हामी गरिब जनतालाई
अब बाहुबली अभियन्ताजी बताउनुहोस् त, सबैभन्दा पहिला पुलिससँग मुठभेड गर्नु पर्यो भने तपाईँ चाहिँ भाग्नुहुन्छ कि फ्रन्ट लाइन?
होइन, मजाले उहाँ पुलिस प्रशासन पनि नेपाली नागरिकको सेवा गर्न बस्नुभएको, हामीले गलतै गर्दैनौँ। उहाँहरू आउनु भएको छ भने हामीलाई एरेस्ट गर्नुभएको छैन, हामीले दुर्गा प्रसाई जिन्दाबाद भन्दै गएर थुनिन तयार छ। यसमा ढुक्क छ हामी यसमा केही
तर पुलिस आयो भने सबैभन्दा पहिला बाहुबली अभियन्ता भाग्छन् भनेर
भाग्दैन। अगाडि गएछ त, अगाडि गएछ त बाहुबली, अगाडि लैजानुहोस् मलाई, सबैलाई पठाएर बाहुबली लास्टमा जान्छ। म डराउन्न प्रशासनसित, किनकि हामीले गलतै गरेको छैनौँ। के प्रशासनलाई गलत गर्ने, गाली गर्ने, सरकारलाई गाली गर्ने? हेर्नुहोस् त मेरो अन्तर्वार्ता, मैले कोही दललाई गाली गरेको छैन, कुनै पार्टीकोलाई गाली गरेको छैन, सबैलाई सम्मान गरेको छु। त मलाई लैजाने कारण के छ? मैले सबैलाई, पत्रकारज्यूहरूलाई पनि मैले धन्यवाद दिन्छु। तपाईँहरू यस्तो घाममा आएर, यस्तो पीडामा आएर एक बोतल पानी खाने समय हुन्न, म तपाईँहरूलाई धन्यवाद, त्यो सरकारलाई पनि धन्यवादै दिन्छु, हामीलाई नालायक बनाइदिनु भएको छ, तपाईँलाई पनि धन्यवाद।
एउटा सुट्टकै एउटा कान फुकेर सोध्नुपर्ने प्रश्न नि, कति जति तोला सुन लगाउनु भएको छ तपाईँ?
हजुर भन्नु न, मैले लाएको छैन, यो आमाले दिएको सुन हो, त्यही बनाएर लाएको छु, मेरो कमाउने हैसियतै छैन। म परेसान भएर आफ्नो व्यवसाय गर्दा गर्दा थाकेर अभियानको लागि आएको।
हातभरि औँठी छ, अब यो
अब के गर्ने त, आमाको सुन अरूलाई दिन छैन, आफैले बनाएर लाएको छैन।
कति तोला चाँदी छ, कति तोला?
30-40 तोला चाँदी होला, 1-2 तोला सुन होला, त्यही त होला, के होला, त्यही छैन, केही छैन यसमा, केही छैन।
यति हो, नर्मल हो यो। फर्चुनरको पनि एक तोला भन्छ नि।
तपाईँहरूले एउटा कुरा स्पष्ट के गरिदिनुहोस् भने हाम्रो मेसेज राम्रोसित दिनुहोस्। ए होइन 200 थियो 300 थियो, दुर्गा प्रसाईको अभियान दुई होइन, चलो अभियान, अभियान लाग्यो अब आएको, अब अभियान यति लाग्यो भन्ने साथी छैन। अब अभियान त पूर्व मेचीदेखि महाकाली तक नेपालभरि दुर्गा प्रसाईको अभियान लाग्छ। सबै यहाँको सुरक्षा कर्मीहरूलाई धन्यवाद, सबै पत्रकारहरूलाई पनि धन्यवाद, हाम्रो अभियानहरू सबलाई धन्यवाद, आइदिनु भयो, हामीलाई साथ दिनु, दुर्गाजीलाई अगाडि बढाउने प्रयास गर्दैछौँ, हामीले गर्छौँ, लाग्छौँ, दुर्गाजीको लागि ज्यान पनि दिन्छौँ।
भर्खरै मात्रै हामीले बाहुबली अभियन्तासँग कुराकानी गऱ्यौँ, अरू अभियानमा जोडिएका पात्रहरूसँग हामी कुरा गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
प्रेम थापा मगर,
प्रेम थापानगर। कहाँदेखि आउनुभयो?
म बुटोलबाट, रूपन्देही।
बुटोलबाट आउनुभयो होइन? अनि के छ यो अभियान कसरी चलिरहेछ बताउनुहोस् त, आन्दोलन के भइरहेछ?
यो अभियान त, यो आन्दोलन यस्तो, यो आन्दोलन वास्तविक रूपमा भुइँ मान्छे जो जनताबाट, जनताले दिएको अधिकारबाट वञ्चित छन्, त्यस्तो मान्छेले गरेको आन्दोलन हो यो जनविद्रोह।
हजुर,
हामीले यहाँ पीडित एउटा सहकारी लघुवित्तीय ब्याङ्कको मात्र पीडित छैन, राज्यले जुन सेवा सुविधा दिन पर्ने हो, गाँस बाँस कपास, तपाईँको शिक्षा स्वास्थ्य रोजगार राज्यको अधिकार होइन दिने, संविधानमा उल्लेख भएको नैसर्गिक अधिकार राज्यले त प्रदान गर्नु पर्दैन। आज जनताले 5-7 चोटि जिताएर काठमाडौँमा पठाएका संसदहरूको जीवन परिवर्तन हुँदाखेरि ती गाउँ दूर दराजमा बस्ने जनताको जीवन परिवर्तन हुन पर्छ कि पर्दैन? आज गाउँमा जनताले नुन खान नपाएर, सिटामोल खान नपाएर मरेका छन्। अस्ति भर्खर झोलुङ्गे पुलमा त्यत्रा खच्चरहरू, नुन बोक्ने खच्चरहरू तपाईँको त्यहाँ झोलुङ्गे पुलको लट्ठा चुडेर मर्दाखेरि यहाँ सुन लुट्ने र सुन बोक्ने नेताहरूको कान किन टुन्निएको छ? त्यो कानको जाली फाड्नको लागि हामी आएको। यो आन्दोलन राज्यले जिम्मा लिनुपर्छ। आज
तर अब यो 2-4 लाख 2-4 हजारले आन्दोलन हुँदैन, 2-4 लाख चाहिन्छ यहाँ भनेर भन्छ।
यस्तो आन्दोलन मार्चिसको टिल्ली एउटा हुन्छ, आगो बाल्नलाई एउटा तिल्लीको आगोको झिल्कोले संसार चलाउँछ। यो आगोको झिल्को
आगोको झिल्को यो अब सल्क्यो त्यसो भए।
सल्क्यो। हामीले राज्यलाई के भनेछौँ भन्दा यो 2000 स्थानीय 74 ऐन 2072 को संविधान अनुकूल रहेर जनताले पाउने अधिकार जनतालाई देऊ, त्यति भन्न आएको। यति त्यो दिँदैनौ भने तिमी सिंहदरबार बस्ने जहाँ बसिरहेछौ नि त्यो सिंहदरबार रहँदैन। हिजो ठुला ठुला आन्दोलन विश्वमा परिवर्तन भएको छ, त्यो जनताले गरेको छ।
हस्, thank you धेरै धेरै।
हस्, धन्यवाद।